श्री गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। वासुदेव परा वेदा वासुदेव परामखा वासुदेव परो धर्मो वासुदेव परां गतिः। कृष्णं नारायणं वन्दे कृष्णं वन्दे व्रजप्रियं कृष्णं द्वैपायनं वन्दे कृष्णं वन्दे व्रजप्रियम्। परमानन्द परम आनन्द सुखमय श्री हरिका मंगल्यमय लीलामृत श्रवण लाभ गर्दै रास पञ्चाध्यायी का दिव्यमय पञ्च प्राण यहाँहरू श्रवण गर्दै हुनुहुन्छ। जीव मात्रको परम कल्याण गर्ने यो पञ्च प्राण अथवा रास पञ्चाध्यायी जीव मात्रका लागि बडो कल्याणमयी छ। सर्वदा झैं GNN 8 television एवं AP1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रम मार्फत रास पञ्चाध्यायी यहाँहरूले श्रवण गरिबक्स्योस्। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। बाबा भयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे भज, हे वनमाली श्याम हरे। श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम। श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम। मुकुन्द केशव जय जय राम। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। शुकरूप प्रबोधज्ञ सर्वशास्त्र विशारद एतत्कथा प्रकाशेन मदज्ञानं विनाशयः। संसार सागरे मग्नां दीनं मां करुणानिधे कर्ममोहगृहीताङ्गं मामोद्धर कृपानिधे। ओम शुकवे नमः। ज्ञानका भण्डार भगवानका चरण अनुरागी साक्षात भगवानका दिव्यमय स्वरूपको ध्यान गरेर आनन्दमा प्लवित हुनुभएका शुकदेव महामुनि व्यासदेव नन्दनले बारम्बार रास पञ्चाध्यायी राजर्षि परीक्षितलाई श्रवण गराउँदै हुनुहुन्छ। पहिले नै शुकदेव महामुनिले आज्ञा भएको थियो, संसारको विष खाइसकेपछि फेरि वैराग्य प्राप्त भयो भने ठेकान छैन, फेरि पनि जीव फर्केर सोही ठाउँमा जान्छ भनेर फर्किन सक्दछ। वेदले पनि यो कुरालाई, उक्तिलाई विचारपूर्वक वर्णन गरिदियो। कसरी? न घटत उद्भव प्रकृति पुरुष यो रजयो ननापगतान्तका धनाधिरूढ पदात् भवतः। अथवा धनमा आरूढ भएका अहंकारी जीवहरूले जत्रै ठुलो एजन गरे, दान पुण्य गरे तापनि, पुण्यशील कुराहरू गरे तापनि पुण्य प्राप्त हुँदैन, किनकि अहंकारले सो पुण्य आउनै दिँदैन, काटिदिन्छ। यस्तै प्रकारद्वारा भगवान परमात्माको दिव्यमय आराधना जनमात्रले गरेर सारा प्रकारका आनन्द, परमानन्द एवं मङ्गलको शोभा जनले प्राप्त गर्छ। त्यसैले राजन, संसार सिन्धौ परिवर्तितानाम धेरै प्रकारका एजन गरिए तापनि के हुन्छ भन्दा नघटत उद्भव प्रकृति पुरुष यो रजयो। अथवा श्रुतदेवले भन्दै हुनुहुन्छ, भगवान परमात्मालाई अगाडि दर्शन गर्नुभएको छ, श्रुतिहरूले गाइरहेका छन्। त श्रुतदेव ब्राह्मणले वेदका स्तुतिद्वारा भगवानको जय जयकार गर्नुभयो, किनकि ब्राह्मणसँग दिनका लागि त्यत्रो ठुलो सम्पत्ति हुँदैन सज्जन वृन्दहरू, ब्राह्मणसँग वचन हुन्छ। यसैले ब्राह्मण वचनम परिपूर्णमस्तु भनेर भगवानले आज्ञा भएको छ। ब्राह्मणले बोलेको वचन मैले पुरा गर्नुपर्छ। त्यसो हुनाले ब्राह्मणको वचनै काफी छ। उसले के दान दियो के दान दिएन त्यो कुरासँग सम्बन्ध राख्दैन। त्यसैले हलाहल विष खानु, तर ब्राह्मणको अन्न नखानु, छोरीको अन्न नखानु। उनीहरूले खुसीले दिन्छन् भने डकारिन्जेल खानु। यस्तो प्रकारको दिव्यमय स्वभाव भगवानले आज्ञा भएको छ। उनीहरू खुसी मात्रै भयो भने के दिन्नन्, सर्वस्व नै दिइदिन्छ। त्यसैले ब्राह्मणस्य मुखमासित बाहु भनेर भनेको, ब्राह्मणका मुखमा आगो बलिरहेको हुन्छ। फेरि सज्जन वृन्दहरू, यहाँहरू आगो बलिया छ कि छैन भनेर ब्राह्मण देवहरूका मुखको नजिकै गएर बस्नु होला। शब्दमा भनेको अर्थ छ, शब्दमा, किनकि भजन गरिएको शरीर छ, भजन गरिएका श्वास प्रश्वास तानिएका छन्, वासुदेव परमात्मा साक्षात्कार हुनुहुन्छ। अनि यो के शरीरै सिद्धि भएको नि। नियमपूर्वक जप तप यज्ञ होम होम आदि गर्ने यस्ता परमात्माको दिव्य स्वरूपलाई टक्क जान्ने खालका ब्राह्मण गुरुहरू भेटियो भने त सज्जन वृन्दहरू धेरै माथि पुगिन्छ। जस्तो आफू उस्तै च्यापु भन्ने नेपाली उखान छ सज्जन वृन्दहरू, यदि त्यस्तै जस्तो गुरु उस्तै चेला, दुईटै जाने यमलोकमा ठेलम ठेला, यो के काम भयो? त्यसैले गुरु कस्तो हुन्छ भन्दाखेरिमा शिष्यको कल्याणका लागि, जनमात्रको कल्याणका लागि आदेश जारी गर्छ। उसलाई कसैको लोभ लालच हुँदैन। यो भन्दा यो खुसी होला, यो बेखुसी होला भन्ने भाव गुरु तत्त्वमा हुँदैन। किनकि गुरु कस्तो हो भन्दाखेरिमा सर्वस्वतन्त्र हो। गुरु कसैको पेवा पनि हुँदैन, पानी पनि हुँदैन, दुई चारवटा चिजहरू छन्, आफ्नो निजी हुन सक्दैन। त्यसो हुनाले त्यो अनुसरण गरेर आफू हिँड्न सकियो भने परम कल्याण हुन्छ। श्रुतदेवले भन्नुभयो, वेदले गाएका छन्, धेरै अथक प्रयास गरेर, त्याग गरेर, त्याग मूर्तिहरूले टाउको टेकेर आकाशतिर खुट्टा गरेर यदि बारम्बार गाएका छन् भने, बारम्बार गान बजान गरेका छन् भने त्यो दिव्यमय स्वभावमा पनि कहिले कहिले के हुन्छ भन्दाखेरिमा संसारको परिप्रेक्ष्यले ट्याप्प ढाकिदिन्छ, ध्यान ज्ञान एकातिर राखेर फेरि जीव उतै पनि जान सक्छ। त्यसो हुनाले भगवानले आज्ञा भएको छ, अहो विष्णु माया बलवती, मेरी माया अचम्मकी छन् र बलशाली छन्। मेरी माया असाध्यै बलशाली छन्, शक्ति स्वरूपिणी पनि भएको हुनाले बारम्बार मायालाई साथ लिएर मायापतिका साथमा जानुपर्दछ। यसैबाट जीव मात्रको परम कल्याणको विषय, परम आनन्दको विषय एवं परम मङ्गलको विषय बन्दछ। कृष्णं नारायणं वन्दे, कृष्णं वन्दे पृथासुतम्, कृष्णं द्वैपायनं वन्दे, कृष्णं वन्दे व्रजप्रियम्। अथवा त्यो भगवान परमात्माको राजन जानेपछि फेरि अर्को जान्नु पर्दैन। यस्तै प्रकारको भावना ती तपस्वीहरूलाई त आयो भने तपाईँलाई पनि आउला कि? हिजोसम्म त्यहीँ बस्नु भएको थियो, त्यहीँ खानु भएको थियो, त्यहीँ गएर त ती योगी सन्त महामुनिन्द्र जनलाई तपाईँले मरेको सर्पशुद्ध तपस्वीका गलामा लगाइदिनु भयो। तपाईँलाई श्राप पर्यो, वैराग्य प्राप्त भयो, बल्ल यहाँ भजन गर्न आउनुभएको छ। अब भजन गरिसकेपछि फेरि फाइदा हुन्छ। भजनले बेफाइदा हुँदैन, भजनले फाइदो हुन्छ सज्जन वृन्दहरू, कथा श्रवणले फाइदो हुन्छ, ताली बजाएर हरिकीर्तन गाउनाले फाइदो हुन्छ। कारण किन भन्दाखेरिमा यो भगवानको नाम हो। सारा प्रकारका दुःखहरू आफै भाग्दछन्। त्यसो हुनाले हरि कीर्तन गाउनुहोस्। कसरी? श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम। श्री कृष्ण माधव गोविन्द बोल, मुकुन्द केशव हरि हरि बोल। अथवा बारम्बार गाउनुपर्छ। सुखदेव महामुनिले आज्ञा भयो, राजन यो दिव्यमय सौभाग्य हजुरलाई प्राप्त भएको छ र भगवानमा पनि रति लागेको छ। यो रति अथवा प्रीति परमात्मासँग लाग्नु सानो विषय होइन। धन्यवाद छ। अगाडिका प्रसङ्गलाई जोडेर आज्ञा भयो, तपाईहरूले यो सबै चिजहरू देख्नुभयो। दुशीलो दुर्भगो वृद्ध जडो रोग्य धनो विवाह पति श्रीभि नहातव्यो लोकाप्सुरभिरपातकी अस्वर्गीयमय सस्यम च फल्गु कृष्णम भयावहम जुगुप्सितम च सर्वत्रम ओपपत्यम कुलस्त्रियः भनेर आज्ञा भएको छ। अथवा सारा प्रकारका यज्ञ होम होमादि पुण्य गृहवधूका लागि अथवा पत्नीका लागि गरिरहनु आवश्यक पर्दैन। आफ्नो स्वामीको आज्ञा अनुसार अथवा वरिपरि रहेर जुन काम गर्दछ त्यो काम नै उसको लागि पुण्यशील हुन्छ। दुशीलो दुर्भागो वृज्ञ जडोरुज्ञ धनो पिवा भनेको छ। जड होस् अथवा मूर्ख होस्, शील स्वभाव नराम्रो भएको होस्, अनेक प्रकारका अनैतिक कार्यहरू गर्ने भए तापनि पति भनेको चन्द्रमाको ज्योति जस्तै हो गृहवधूहरूका लागि, पत्नीहरूका लागि। त्यो जानेर तपाईहरूले के गर्नु पर्यो भन्दाखेरिमा आफूलाई पालन गर्ने, आफ्नो जन्म जन्मान्तरको एउटा परम्परालाई अगाडि बढाउने यस्ता पतिहरूले तपाईहरूलाई कुर्दछन्। उनीहरूसँग आशीर्वाद लिएर आफ्नो गृहस्थ अमर चैन प्राप्त हुने गरिकन गर्नुपर्दछ। त्यही बसेर तपाईहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरिमा आफ्ना स्वामीहरू सहित रहेर गोविन्द हरे गोपाल हरे जय जय प्रभो दीन दयालु हरे, गोविन्द हरे गोपाल हरे जय जय प्रभो दीन दयालु हरे अथवा गोविन्द हरे यस्ता भजनहरू गुन्जाउनु पर्दछ। यो कल्याणमय हुन्छ। आराध्यो भगवान ब्रजेश तनय तद्धाम वृन्दावनम रम्या काचित उपासना व्रजवधू वर्गेण या कल्पिता। चैतन्य चन्द्रका यी शब्दहरूलाई ग्रहण गरेर जीव मात्रले बारम्बार गान गर्नुपर्छ। कस्तो? हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे अथवा बारम्बार यो नामामृतको आख्यान गर्नुपर्छ। यसैले तपाईँहरू जानुहोस्, गएर सम्पूर्ण प्रकारका सेवा शुश्रूषाहरू गरेर ममा मिल्छौ पछि सारा म तिम्रै नन्दलाला हो, कुसुम फुल गुन्जको माला लगाई साथमा खेल्ने म तिम्रै प्राण प्रीतम हो, म तिम्रै प्राण प्रिय हो। बारम्बार जाऊ। भगवानले यो शब्द उद्धवलाई पनि बताइबक्सेको छ। जति बेर भगवानले ब्रजको सम्झना गर्नुभयो, गोपहरूको सम्झना गर्नुभयो, गोपालहरूको सम्झना गर्नुभयो, गोधनहरूको सम्झना गर्नुभयो, रुन कराउन लाग्नुभयो र भगवान रोएको आँखाभरि बलिन्द्र आँसु झारिराख्नुभएका द्वारिकाधीश श्रीमन्नारायण श्री कृष्ण प्रभुलाई देखेर भगवानका द्वैत सखा उद्धवले सोध्नुभयो, भगवान हजुरका आँखाबाट किन आँसु झरिरहेका छन्? के दुःख भयो हजुरलाई? मधुपुरीमा के को दुःख छ? मथुरा मण्डलमा हजुरलाई के को दुःख छ? राजा बादशाह हुनुहुन्छ, दुष्ट दलनहरू सबै समाप्त भए, 84 प्रकारका भोग व्यञ्जनहरू हजुरका अगाडि तयारी छन्, राम्रा राम्रा नारीहरूले नृत्य गान गरेर हजुरको उत्सव मनाइरहेका छन्।
अब हजुरलाई दुःख के को भन्दा उद्धो मोहे ब्रज बिसरत नाही, उधो मही ब्रज बिसरत नाही। आज्ञा हो उद्धव, मैले वृन्दावनलाई बिर्सिन सकिनँ। वृन्दावनम परित्यज्य पादमेकम सगच्छति। भगवानले ठाउँ ठाउँमा भनिबक्सेको छ, वृन्दावनलाई छोडेर, जसको हृदय वृन्दावन भयो त्यसलाई छोडेर, जसले वृन्दावनको चाहिँ स्वरूप भगवानको एजन गरौँ त्यो जीवलाई व्यक्तिलाई छोडेर जो वृन्दावनमा आएर अनेक भगवानका बालकेली लीलाहरूदेखि लिएर ब्रजराज प्रभुका सारा रजहरू माटोहरू जिउभरि लगाएर जमुनामा गएर झप्लङ्ग स्नान गर्दछ अनि हातमा माला झोली बोकेर एकदम वृन्दावनको पञ्चकोशी परिक्रमा। राधे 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 जय श्री राधे, राधे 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 जय श्री राधे, जय राधे भज श्याम राधे, राधे राधे श्री राधे, राधे राधे श्री राधे। अथवा बारम्बार राधा रानीको नाम उच्चारण गर्दै ब्रजरजको धुलो लगाएर अनि जमुना परिक्रमा गर्दै वृन्दावनको पञ्चकोशी परिक्रमा गर्दछ भने त्यसको वर्णन नगरौँ। यस्तो यो ब्रजमण्डलको परिक्रमा सज्जन वृन्दहरू तपाईँ हामीले पनि गर्नुपर्छ। यो जन्म प्राप्त गरेर बिहानदेखि बेलुकासम्म हामी घर बुहार गर्न लाग्दछौँ, बढार्न लाग्दछौँ, सफा गर्न लाग्दछौँ, कमाई धमाई गर्न लाग्दछौँ। अलिकति भगवानका लागि पनि वर्षमा 10-15 दिन समय दिने हो कि? हाम्रो माइनर बुकमा 10-15 दिन परमात्माका लागि पनि समय राख्ने हो कि परिभ्रमण गर्ने, उसको देश हुँदा पनि ठाउँ ठाउँमा गएर घुम्ने हो कि आफ्नो शरीरलाई शान्तात्मा जितेन्द्रिय बनाउने हो कि, तपाईँ हामीले विचार गर्नुपर्छ। नजाए हामी अन्त अन्तका रङ्गेली महलहरूमा घुमेर हातैमा केही नलाग्ने ठाउँमा पैसो मात्रै सकेर आइरहेका छौँ कि ख्याल गर्न जरुरत छ। घुम्दाखेरि अलिकति परमात्माको पनि स्मरण हुने ठाउँमा हामीले घुम्ने प्याकेज बनाउनुपर्छ, बल्ल कल्याण हुन्छ। दुईटै फाइदो फाइदो हुने काम गर्नुहोस्, यसबाट जीव मात्रको कल्याण हुन्छ भनिकन भगवान ब्रजराजले उपदेश गर्नुभएको यहाँहरूलाई श्रवण गराइयो। वृन्दावनको परिक्रमा सकेर निधि वन, भगवानको निजी महल, सेवा कुञ्ज, मधुवन, यी स्थानहरूमा टेढे खम्बा, यी ठाउँहरूमा दर्शन गर्नु। यहाँ भगवानले गोपनीय लीला गरिबक्सिन्छ। आज पनि सज्जन वृन्दहरू यहाँले देख्नुभएको छ, सेवा कुञ्ज निधि वनमा हजारौँ बाँदर गणहरू बिहान उज्यालो हुँदाखेरि प्रवेश गर्दछन्, घुमिरहेका हुन्छन् र बेलुका सूर्य अस्त हुँदाखेरि त्यो खाली गरिदिन्छन्। कोही पनि जीव जन्तु कीट पतङ्ग केही रहँदैन। त्यहाँ के को रहन्छ भन्दाखेरिमा राधा कृष्ण प्रभु महारास रचिबक्सन्छ। राधा कृष्ण प्रभु महारास रचिबक्सिन्छ। त्यस्तो वृन्दावनको हजुरहरूलाई म महात्म्य श्रवण गराइरहेको छु। त्यो वृन्दावनको महात्म्य रास पञ्चाध्यायी मार्फत घर घरमा त्यो वृन्दावनलाई कसरी ल्याउन सकिन्छ भनिकन ब्रज गोपीहरूलाई जो भगवानका समीपमा आए उनीहरूलाई भगवानले उपदेश गर्दै हुनुहुन्छ। त्यो वृन्दावनको दिव्यमय शोभालाई दर्शन गर्नका साथमा फेरि दुःख आवृत्ति हुँदैन, दुःखले घेर्दैन। यी निवृत्त निकुञ्जमा सर्वदा प्रकारका भगवान राधा सहित पुरुषोत्तम प्रभु भगवानको यहाँ महारास हुने गर्छ।
टाढैबाट धुन आवाजहरू सुनिन्छ, आज पनि सुनिन्छ। सज्जन वृन्दहरू, एकजना सेवक दासले के रहेछ भनेर एक दिन विचार गर्नुभएछ। सेवक दासले गएर भगवानलाई प्रणाम गर्नुभयो अनि गएर ठिकै छ, कस्तो रहेछ भगवानको रास हेर्नु पर्यो भनी ठानेर गएर निधि वनका जङ्गलमा लुकेर बस्नुभयो। रातको समय हुन लाग्यो, 12 बज्दैछ। ब्रह्माजी आउनुभयो, इन्द्र आउनुभयो, नर्तकी गणहरू पाल्नुभयो, दिव्य भूष स्वर्गबाट सबै देवहरू पाल्नु र देवाङ्गनाहरू परोक्ष आउन लाग्नुभयो। दृढिम दृढिम बाजा बज्न लागे, दान नृत्य गर्न लाग्नुभयो। यसै समयमा सर्वे कोही अगाडि यताउता कोही छ कि सर्वे गर्नका लागि ब्रह्माजीले ध्यान दृष्टिले हेर्दा रुख मुनि मनुष्यको गन्ध आउँछ। यसो हेर्दा एउटा रुख मुनि लुकेको रहेछ। देख्यो, लु यो महाराजको दिव्यता यसले देखो, अब तिम्रो यो प्राण लिउँ कि तिमी कसैलाई भन्दैनौ भनेर ब्रह्माजी देवहरूले आज्ञा भयो। भन्दिन प्रभु, भन्दिन। जुन बेला तिमीले भन्छु भनेर आ गर्छौ नि, त्यसै बेला तिमी रगत वमन गरेर मर्नेछौ है। तिमीले देख्यौ, धन्य भयौ, पावन भयौ, धन्यवाद छ, मनमा राख्नु भनेर आज्ञा भयो। अब मनुष्यको जात त सुनेपछि भन्दै हिँड्ने बानी छ। अनि बाहिर निक्लिनु भयो, कसलाई भनौँ भनौँ के भनौँ भनौँ भनेर आफ्नी श्रीमतीलाई भन्न मात्र लाग्नु भएको थियो। यसै समयमा रगत वमन गरेर मृत्युमा प्राप्त हुनुभयो, भगवानको धामतिर जानुभयो। तर त्यो गोपनीय दिव्यमय विलास उहाँले पोख्न पाउनु भएन। प्रति सन्दर्भमा यी दिव्यमय अमृत आख्यान गरिएका छन्। यहाँहरूलाई क्रमशः अगाडि वृन्दावनीय मकरन्द सानुभृत्य यो दिव्यमय शोभा मैले श्रवण गराउनेछु। जो शुकदेव महामुनि राजर्षि परीक्षितलाई श्रवण गराउँदै हुनुहुन्छ। सूतदेव महामुनि 88,000 शौनक आदि ऋषिगणलाई श्रवण गराउँदै हुनुहुन्छ। GNN 80 television एवं AP1 टेलिभिजनबाट यहाँहरू घर घरमा बसेर भगवानका मङ्गलमय अमृतहरू आस्वादन गरेर आनन्द लाभ गरिबक्स्यो। सबैको जय होस्, कल्याण होस्। हरि ओम तत्सत। गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय जय राधा रमण लाल की जय।